जातपात चलिरहेछ के अरे, त्यही हिसाबले म भन्छु के अरे, मेरो सार्कीको छोरी मेरो गाउँको चलन हिसाबले मेरो छोरी सार्की दमाईसँग जान मैले रोक्दिनँ त नि, रोक्छु म, किन रोक्दिनँ र? मैले रोक्छु नि, मेरो छोरी मेरै कास्टकोसँग जाऊ। अनि अर्को मेरो मन, मेरो छोरी बाहुनसँग जाऊ पनि भन्दिनँ म। ठुलो जातसँग गयो भनेर यत्रो नाक फुलाएर बस्न मलाई रहर छैन। मेरो छोरी मेरै जातसँग जाऊ। छ मेरो बढेको छ छोरी, छोरी हुने बाबाहरू ठुलो नभऊ भन्छ, म ठुलो पनि भएको छैन, तर हरेक बाबा आमाको मनमा हुन्छ कि मेरो छोरी आफ्नै कास्टसँग जाऊ। आजकलको जमाना अब प्यार मोहब्बत इक्स प्यार हो गया, हल्ला हल्ला हो गया भन्छन्, भागेर जान्छन् केटीहरू। तर पनि बाबा आमाको इच्छा हुन्छ नि, मेरो छोरी मेरो अनुसारले मेरो कुरा मानेर बसोस्, हामीले जहाँ दिन्छ त्यहीँ जाओस् र हामीले दिने त सार्कीलाई नै हो, सार्कीको छोरी। हरेक बाबा आमाको सपना हुन्छ त्यो। त्यही भएरै जसले पनि भन्छ, घरैभित्रभित्र कुरा हुन्छ, किन हुन्नन्? मेरो छोरी अब मेरो छोरीलाई दमाईले लान लागेपछि त मैले त्यसलाई भन्दिनँ त नि, त्यतिखेर त रिसमा त मैले त भनिहाल्छु नि। त्यो दमाईलाई त्यतिखेर मैले रिसले त्यसलाई ओइ फलाना भनेर नामले बोलाउँछु र मैले त डाइरेक्ट ओइ ओइ दमाई भनेर त बोलाउँछु मैले, किन बोलाउन्न र? त्यो त भएकै कुरा, देखेकै कुरा, प्रत्यक्ष कुरा हो, जानेकै कुरा। कसैले पनि नामले बोलाउन्न, रिसमा त जे पनि मुख आउँछ बोलाइदिन्छ। अरू त्यो बोलायो भनेर सिरियसली मनमा लिने पनि दिमाग नभएको कुबुद्धिहरू हुन्छन्, जसले पनि बोलाउँछन्, किन बोलाउन्न? गाउँभरि भन्छ नै, ओ फलाना पौडेलकी छोरी सार्कीले लैदियो भन्दैनन् त नि। त्यही भएर आफ्नो आफ्नो कास्टमा फलो गरेर जाऊ न। विवाह हुन्छ, आचल हुन्छ, यो माया भन्ने अन्धो हुन्छ भयो, देखियो माया अन्धो पनि हुँदो रहेछ, जम्मै हुँदो रहेछ, माया 10 थरी जम्मै थरी हुँदो रहेछ। तर त्योभन्दा पहिल्यै, माया हुनभन्दा पहिल्यै नै सुरक्षित भएर हिँडिदिउँ न। हावाले सुनेन कि हावा भयो दाइ यो चाहिँ, अरे हावाले सुनेन कि मलाई नै हावा भने खै पनि भाइ मैले केही नि बुझेन, तर मैले मेरो मनको कुरा भनेको छु। तपाईँहरूलाई ठिक लागे ठिकै लाग्नुहोस्, नलागे नलाग्नुहोस्, मैले मेरो मनको कुरा भनेको हो। जेसुकै होस्, मेरो भन्ने यही हो, ठुलो सानो जातमा नजाम, हामी एक नेपाली भएर बस्नेमा जाम। अहिले फेरि अलिकति हुन्छ यो कमेन्टरहरू समर्थकहरूले नै बिगार्छन् मान्छेलाई। जस्तो त्यो पार्टीमा मैले अस्ति अस्ति भन्थेँ नि झोले झोले, त्यस्तै कुरा हुन्छ, यस्तैले बिगार्छन्। त्यही भएर प्लिज हामी यस्तोप्रति बिल्कुल नजाऊँ, हामी नेपाली हौँ, नेपाली भएर बस्न सिकौँ। अरू केही भन्नु छ भने भनौँ, मेरो मनको कुरा यही हो। कतिपय दाजुभाइहरूलाई नराम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला। अब यो मैले के भन्ने, यो हावा भयो दाइ यो चाहिँ खै भाइ, यहाँ हावा त चलेकै छ। हावाको बेला मैले यो लाइभ भिडियो बनाएको हुँ, तर त्यो हावा भनेको हो कि मलाई हावा भनेको हो त्यो भगवान् जानोस् है। मैले यहाँ कामी सार्की दमाई भने भनेर मनमा लिन्छ भने ल्याऊ, त्यो तिमीहरूको नेगेटिभ सोच हो। नभए मैले मेरो जात हिसाबले भनिदिएको हुँ। सार्कीलाई सार्की नै भन्छन्, कामीलाई कामी नै भन्छन्, दमाईलाई दमाई नै भन्छन्, गाइनेलाई गाइने नै भन्छन्, बाँधेलाई बाँधे नै भन्छन्, पौडेलाई पौडे नै भन्छन्, च्यामेलाई च्यामे नै भन्छन्। अरू केही भन्नु छ कि म सार्कीलाई ओइ बाहुन भनेर त बोलाइदिन्न नला के अरे, त्यो कामीलाई ओइ गुरुङ भनेर त बोलाइदिन्न नला के अरे। आफ्नो जातप्रति गर्व गर्नुपर्छ भाइ, आफ्नो जातलाई छी छी किन भनेर के गर्ने अब, हुर्कै त्यस्तोमा। त्यही भएर प्लिज यहाँ मलाई अलिकति गलत कमेन्ट गर्ने मान्छे तिमी आफै सोच, तिमी आफै बुझ, मलाई भन्नु केही छैन, मलाई केही मतलब, मलाई केही फरक पर्दैन। तिमीलाई नराम्रो लाग्छ मेरो भिडियो नहेर, मलाई फलो नगर, मेरो फ्रेन्ड लिस्टमा नबस, बस त्यही हो, अरू भन्नु केही छ? म त कुरा त राइटै गर्छु, कहिले पनि म आएर फेसबुक सामाजिक सञ्जालनमा मैले गलत बोल्दिनँ, मैले जे देखेको छु त्यही बोलेको छु। आज पनि मैले अरूको गाउँमा मैले भन्न सक्दैन, मेरो गाउँमा देखेको हिसाबले मैले भनेको छु। मेरो गाउँमा दमाईहरू बहुत छन्, छुट्याएर खिलाएकै छन्, ऊ पिँढिया पर बस्छन्, खान्छन्, उहीँबाट भाँडाकुँडा धुन्छन्, जान्छन्। त्यस्तो गरेको मैले देखेकै छु प्रत्यक्ष यो आँखाले, मैले यिनै कुरा गरेँ। त्यही भएर पहिला हामीले हाम्रो मनमुटुमा यी दमाई भाइहरूलाई, पौडे च्यामे बाँधे भाइहरू छन् हाम्रो गाउँमा, गाइने भाइहरू, यिनलाई हाम्रो मुटुमा राख्न सिकौँ र हामी उपल्लो स्तरको मान्छेहरूको मुटुमा बस्न खोजौँला। First of all we have to give respect, then only we will get respect भन्छन् नि। कुछ पाने के लिए कुछ खोना पड़ता है, कुछ जीतने के लिए कुछ हारना पड़ता है।
हमेसा कभी भी जीत नहीं होता है भाइ। मोटर बन्द गरिदिएकोस्, जानु, म एकछिन लाइफमा छु। त्यस्तो हुन्छ साथीभाइ हो। त्यही भएरै मलाई यहाँ धेरैले मलाई ठिकै छ भाइ, ठिकै छ, धेरै राम्रो। कमला दाहाल दिदीज्यू, हाहा मेरो भाइ सही खोज्ने चाहिँ दलित केटा खोज्ने। दिदी त्यो होइन, सबै मान्छे एक हुन पर्छ, सोचै सही ल्याउन पर्छ, पोजिटिभ। तपाईँको अहिले जुन छ नि कोरोना रिपोर्ट चाहिँ नेगेटिभ खोज्ने हो, मान्छेको सोचै चाहिँ पोजिटिभ खोज्न पर्छ दिदी। मान्छेको सोचै नै नेगेटिभ भएपछि त्यो मान्छेको अहिले पनि काम लागेन। चाहे जति पैसा कमाऊ, अरबपति खरबपति जति पनि कमाऊ, जुन भन्ने एउटा इज्जतै नरहेपछि त्यसको केही भ्यालु छैन। त्यही भएर इज्जत कमाउनलाई जातभातले होइन, मान्छेको सोच पोजिटिभ हुन पर्यो, एटिट्युड राम्रो हुनु, त्यहाँबाट बल्ल मान्छे समाजमा शिर ठाडो पारेर हिँड्न सकिन्छ। त्यत्तिकै हावाको तालमा आएको छ ल हेन हामीलाई दमाई भनेर कामी भनेर भनेर फेसबुक सञ्चालनमा आइरहेको छ भने त भने भनिहाल्छ नि, दमाईलाई दमाई नभने, कामीलाई कामी नभने, सार्कीलाई सार्की नभने के भनिदिने त नि? अब बाहुन गुरुङ भनेर कसैले पनि भनिदिन्नन्। त्यही भएरै फर्स्ट अफ अल हामी हाम्रो सोच बदलौँ, हामीभन्दा तल्लो स्तरको मान्छेलाई हामीसँग ल्याएर राखौँ, हामीसँग मिसौँ, हाम्रो समाजमा मिसौँ, हामी एक हुन सिकौँ। त्यहाँपछि बल्ल माथिको कुरा त उनीहरूले गरोस् नगरोस् त्यो मलाई मतलब छैन। उनीहरूले छोइछात बार्छन्, हेनतेन गर्छन्, उनको घर नगइदेऊ, बस सक्यो। किन जान पर्यो त? आफ्नै दुःख गर्ने, आफ्नै खाएपछि अरूको घरमा जान परेन। ल छोइछात पनि गरेन, केही पनि गरेन, देख्न पनि परेन, आनन्दै भएन। चलेकै छ नेपालमा, जसले जति जे भने नि छुवाछुत चलेकै छ। किन चलेको छैन? मेरो गाउँमा बम्पर चल्छ के अरे, मेरो गाउँमा बम्पर चल्छ। मेरै साथी बाहुनहरू, गुरुङ मगरहरू, केटाहरू मेरो साथी कति छ, सँगै खान्छौँ, हामी सँगै खान्छौँ। तर उनीहरूको घरमा जाँदाखेरि उनीहरूले सिधै भन्छ, हेर लोके भाइ, बाहिर बाटोमा यता हेनतेन जतासुकै मिलेर खाइन्छ, घरमा आइएछ चिया खाए पनि गिलास त धुन पर्छ नि, फेरि हाम्रो बाबा आमाहरू अलग छन्। ए त्यही त हो। मैले अरे मलाई धुन के आइतबार छ र, एउटा गिलास धोएर म मर्छु र हुन्छु, धुन्छु हिँड्छु। साथीभाइ पनि आफ्नै ठाउँमा भयो, बाबा आमा बुढापाका, अब पहिलाको बुढाबुढी उनीहरूले गर्छन्, गर्न देऊ न। साथीभाइ त अहिलेको जेनेरेसनको ठुलो जातको साथीभाइहरू त सबै हाम्रै त छन्, मिलेरै हिँड्छौँ, मिलेरै खान्छौँ। बुढापाकाहरू अब अस्ताइसकेको घामहरू बार्छन्, बार्न देऊ। त्यस्तो हुन्छ नि भाइ हो। त्यही भएरै कहिले पनि नेगेटिभ नसोच। राधा मोटर मार्दैन प्लिज, कस्तो बुढीलाई पनि रिक्वेस्ट गरेर बोलाउन काम अराउन पर्ने यार। यस्तो छ हेर भाइ हो, आफ्नै श्रीमतीहरूले आफूले टेर्दैन त अनि मान्छेले कहाँ टेर्छन्? जा त्यति मोटर मार्दे प्लिज, रिक्वेस्ट गरेको छु, नभए फेरि मानेन छ नि, फेरि दिम्ला नि भत्काएर फेरि पिट्दिनँ है, पिट्नलाई त फेरि भन्ने मात्रै हो। श्रीमती पिट्ने मान्छे नमर्दा हुन्, कहिले पनि पिट्न हुन्न श्रीमतीहरूलाई। आफ्नो जन्म दिएको घर स्थल जम्मै छोडेर, आफ्नो माइती बाबा आमा दाजुभाइ दिदीबहिनी सबै छोडेर हामीसँग आएर हाम्रै बाबा आमालाई बाबा आमा, दिदीबहिनीलाई दिदीबहिनी भनेर भनेर बस्ने महिलालाई हामीले किन हेला गर्ने, किन पिट्ने? श्रीमतीलाई माया गर्नुपर्छ, उनले पनि सबै त्यागेर आएको हो हामीसँग। त्यही हो भाइ हो, यो इन्फर्मेसन चाहिँ आज चाहिँ खास मेरै गाउँको दाजुभाइहरूले सुने हुन्छ राम्रोसँग। घरमा बेलुकाबाट हाम्रो थकालीलाई पिरामेलाई जम्मा 2 घर न 3 घर छ हाम्रोमा, मेरो गाउँभित्र है। दर्जीहरू भित्रभित्र लगेर खिलाऊ, हेला नगराऊ। त्यो त्यति 2 घर छ हाम्रो गाउँमा, त्यत्रो 200-250 दलित कुरियाभित्र जम्मा 2 घर छ दर्जीको। त्यो दुईवटा घरलाई हामीले यति हेला गरेर राखेका छौँ त अनि किन अरूसँग कुरा गर्न जाने? त्यो दुईवटा घरकोलाई बोलाएर मासु भात बनाएर मेजमानी खाना खिलाऊ, बल्ल हामी अनि त्यहाँबाट भोलि पर्सि ठुलो स्थानमा ठाउँ खोज्न जाम्ला। दुई घरलाई त हामीले यति त्यागेर राखिदिएछौँ भने कहाँबाट हुन्छ? कति बाइकलाई नराम्रो लाग्ला मैले भनेको कुरा, नराम्रो लाग्यो लाग्यो सक्यो भन्ने मैले मेरो मनको कुरा भयो। मलाई यो कमेन्ट बार बार देखिरहेको छ यार, किसन सुनार हावा भयो है दाई यो चाहिँ भने यार भाइ, अब के भन्ने भाइ, मैले देखेको कुरा भएको कुरा भनेको छु भाइ। अब त्यसमा अब तिमीले कसरी मलाई हावा भन्यौ के थाहा। अब जेसुकै भन भाइ, मैले भएको देखेको कुरा भन्ने हो भाइ, नभएको कुरा मैले भन्दिनँ। मैले कुरा आज यही छुवाछुतको बारेमा गरेको छु। अब मेरो कुरामा हावा लागे जस्तो छ भने आऊ पर्वत दुर्लुङमा आऊ, म देखाइदिन्छु। तिमी नै मेरो घरमै मेरो आरामै आऊ। हाम्रो ठाउँमा दमाईहरू कसरी बसेको छन्, कति तर्काएर राखिएको छ, म देखाइदिन्छु। अनि त्यहाँबाट हावा हो कि पानी हो तिमी आफै गेस गर। सत्य बात त गर्नै हुन्न। सत्यको बात गर्ने हो भने त कुनै कुनै अझै नेगेटिभ सोच भएको यी यसरी उम्लेर जाँदो रहेछन्। मैले त देखेको कुरा भनेको प्रत्यक्ष मेरो गाउँमा देखेको छु। अब तपाईँहरूको गाउँमा कस्तो छ? मेरो गाउँमा छ भने तपाईँहरूको पनि हो, किन नहुने, छ नि, भइरहेछ यो। जति राजनीति दलहरूले जति छुवाछुतको घोषणा गरे पनि त्यो चलेर आएकै छ, चलिरहेकै छ, चल्न देऊ, केही पनि हामीलाई मतलब छैन। उसको घरमा छुवाछुत हुन्छ, हामी नगइदिउँ, बस त्यही हो। र सबभन्दा मुख्य कुरो मैले त्यही भनेको, हाम्रो तल्लो स्तरको जाति मान्छेलाई हाम्रो ठाउँमा स्थान दिउँ, त्यहाँपछि बल्ल हामी माथि स्थान खोजेको सुहाउँछ, नभए सुहाउन्न भाइ हो। त्यही हो मैले भन्ने, बस त्यति भन्छु, त्यहाँभन्दा बढी भन्दिनँ। एउटा कमेन्ट नराम्रो देख्नाले अलिक ठिक लागेन। अब जेसुकै होस्, कतिसम्म मैले जानेको छु, कतिसम्म मैले देखेको छु, कतिसम्म बुझेको छु, त्यही भने बस। आजलाई यति नै। उही चिठीमा लेखे अनुसार जमानामा हामीले चिठी लेख्थ्यो बहुत इन्डियाबाट नेपाल बाबालाई। ल यति भन्दै मेरो गाउँले दाजुभाइ बुबा आमाहरू सबैमा मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद।